धेरै कुरा यहाँहरूको बिचमा मैले भन्न चाहिनँ। सायद सम्भवतः दुई तीनचोटि नै म यहाँ तपाईँहरूको बिचमा आइपुगेको थिएँ योभन्दा अगाडि आउँदाखेरि तित्रिबोट गबुवा यस क्षेत्रका बसोबास गर्ने व्यक्तित्वहरूले चाहिँ यो जहडी तित्रिबोट पुल भन्छ होइन, जडीबाट तित्रिबोट जाने पक्की पुल नभएको कारणले गर्दाखेरि बालबच्चालाई स्कुल पढाउन जानको निम्ति अत्यन्तै गाह्रो भएको, अनि बिरामी पर्दाखेरि चाहिँ बर्खाको बेलामा एम्बुलेन्स पनि बिमारी लिएर जान अस्पताल जान नसकेको त्यस्तो जटिल परिस्थितिमा यो पुल चाहिँ ज्यादै आवश्यकता भएको हुनाले यहाँहरूले हिजो विगतको दिनमा धेरै पुलको माग पनि गर्नुभयो र यहाँ हिजो विगतको दिनहरूमा माग गर्दाखेरि यहाँ धेरैचोटि काम नभएको हुनाले जति बेर पनि नेताहरू आउँदाखेरि ठग्छन्, झुक्याउँछन्, यस्तो टाइपको यहाँहरूको भाष्य पनि थियो, मनमा त्यही कुरा थियो।
झुक्क्याएको।
र म पनि दुई तीनचोटि आउँदाखेरि तपाईँहरूले निकै यहाँहरूले कडा कडा कुरा राख्नुभयो, भन्नुभयो अब यो चाहिँ जो नेता पनि आउँछन् अब चाहिँ हामीलाई हुन्छ भन्छन्, आजसम्म काम भएको छैन भनेर तपाईँहरूले भन्नुभयो। र त्यो विगतमा चाहिँ काम नभएको परिस्थितिले तपाईँहरूले त्यो कुरालाई भनेको जस्तो मलाई लाग्छ र त्यो कुरालाई हामीले महसुस गर्दै हृदयङ्गम गर्दै भर्खरै हिजो चाहिँ तपाईँको चाहिँ यो जहडी तित्रिबोट मरूवाखोला पक्की पुल भनेर त्यसको शीर्षक त्यो छ।
बसेरी पनि चाहियो, बसेरी पनि।
अनि त्यो पक्की पुलको शीर्षक भएको कारणले गर्दाखेरि त्यो हिजो टेन्डर खुलेको छ र हिजो टेन्डर खोल्दाखेरि हाम्रो रविन्द्र खड्का सम्भवतः मलाई लाग्छ आरएन कन्स्ट्रक्सनलाई यहाँ परेको जस्तो लाग्छ र रविन्द्रजी चाहिँ आज चाहिँ फोक्सिङ टार उहाँ खोटाङ जोड्ने जुन मन्त्रीज्यूको जिल्ला छ त्यो जोड्ने ठाउँमा त्यो पुल पनि त्यहाँ ज्यादै चाँडो बनाउनु पर्ने भएको कारणले गर्दाखेरि यो कामको सेक्टरमा रविन्द्रजी, उनलाई सहदेवको नामले चिनिन्छ, उहाँको पनि निकै नाम चर्चामा रहेछ उदयपुर जिल्लामा। काम चाँडो गराउने भन्ने भएको कारणले गर्दाखेरि मन्त्रीज्यू आफैले पनि गाईघाटमा जाँदाखेरि त्यो पुल चाँडो बनाइदिनुहोस् भनेर त्यति बेर भनेको र त्यो फोक्सिङ टारको पुल बनाउनको निम्ति उहाँ जानुभएको छ। उहाँ सम्भवतः फर्केर आउनुहुन्छ होला चाँडै। यहाँ चाहिँ अब हप्ता दिन पछाडि तपाईँको हप्ता 15 दिनभित्रमा तपाईँको सम्झौता भएर यो पुल चाँडोभन्दा चाँडो तोकिएको समयभन्दा बढी चाँडै हुन्छ भन्ने म यहाँहरूको बिचमा विश्वास व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूले हिजो राखेका जुन पुलका मागहरू थिए, अब यो चाहिँ यो एउटा ठुलो कटारी नगरपालिका वार्ड नम्बर 4 को महत्त्वपूर्ण योजना मध्येमा यो तित्रिबोट तपाईँको जहडी तित्रिबोट पक्की पुल अब बन्ने कुराको निश्चित भएको छ र यो निश्चित साथै अब भोलिको दिनमा चाहिँ हामीले बिमारी अस्पतालमा पुर्याउनु पर्ने काम, केटाकेटीहरू बालबच्चाहरूलाई स्कुल जाने काम र अन्य ओहोरदोहोर गर्दाखेरि यो चाहिँ खोलामा बग्नुपर्ने परिस्थिति अब नरहने कुराको यहाँहरूलाई विश्वास दिलाउँदै यो चाँडोभन्दा चाँडो काम हुन्छ भन्ने कुरा यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र साथै यहाँ अब काम गर्दाखेरि यहाँ चाहिँ आवश्यक पर्ने विभिन्न चिजहरूको जस्तो काम पुल निर्माण गर्नको निम्ति यहाँहरू आफूले पनि स्वयं यो पुलको ठेकेदार साहबसँग सरसल्लाह गरेर उहाँलाई चाहिने आवश्यक सरसहयोग तपाईँहरूले के गर्नुपर्छ त्यो कुरा गरेर चाहिँ यसलाई चाँडोभन्दा चाँडो पुल बनाउन यहाँहरूको पनि पहल उत्तिकै महत्त्वपूर्ण छ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरू आइदिनु भयो, हृदयदेखि नै धन्यवाद दिँदै आगामी यस क्षेत्रमा रहेका विकास बजेटका कार्यक्रमहरूलाई तपाईँहरूसँगै बसेर यसै गरी सरसल्लाह गर्दै भोलिको दिनमा पुरा गर्दै जाने म विश्वास व्यक्त गर्न चाहन्छु।